पल्सरको 220F किन्ने कि टिभीएसको रोनिन 225 किन्ने भनेर कन्फ्युज हुनुहुन्छ भने यो भिडियोलाई हेर्नु होला। आज हामी यो दुईटाको स्पेक्सको बारेमा कम्पेरिजन गर्नेछौँ। तपाईँले पल्सरको 220मा 220 सिसीको इन्जिन पाउनुहुन्छ र टिभीएसको रोनिनमा 225.9 सिसीको इन्जिन पाउनुहुन्छ। 20.1 बिएचपीको पावर पाउनुहुन्छ पल्सर 220मा र 20.1 बिएचपीकै पावर पाउनुहुन्छ टिभीएस रोनिनमा। पावर बराबर छ। टर्क तपाईँले 18.5 न्युटन मिटरको टर्क पाउनुहुन्छ पल्सरको 220मा र 19.93 एनएमको टर्क पाउनुहुन्छ टिभीएसको रोनिनमा। र यो दुइटै बाइकमा तपाईँले ओइल कुल्ड इन्जिन पाउनुहुन्छ। तपाईँले 15 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ पल्सर 220मा र 14 लिटरको फ्युल ट्याङ्क पाउनुहुन्छ टिभीएसको रोनिनमा। पल्सर 220ले 0देखि 100 किलोमिटर पर आवर मात्र 11.3 सेकेन्डमा कभर गर्छ र टिभीएसको रोनिनले 14.59 सेकेन्डमा कभर गर्छ। तपाईँले 35 किलोमिटर पर लिटरको माइलेज दिन्छ पल्सर 220ले र 40 किलोमिटर पर लिटरको माइलेज दिन्छ टिभीएसको रोनिनले। तपाईँले 136 किलोमिटर पर आवरको टप स्पिड चाहिँ एचिभ गर्न सक्नुहुन्छ पल्सर 220मा र 120 किलोमिटर पर आवरको टप स्पिड पाउनुहुन्छ टिभीएसको रोनिन 225मा। अब लास्टली कुरा गरौँ यसको प्राइसको बारेमा। पल्सरको 220Fको एक्सशोरुम प्राइस नेपालमा 4,19,900 र टिभीएसको रोनिन 225को एक्सशोरुम प्राइस नेपालमा 4,59,900।